बा फेरि गोरु छाड्दैन आत्या खान् क्या। हेलो साथीहरू, नमस्ते, स्वागत छ गुमा सिटिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज चाहिँ साथीहरू म दिउँसोदेखि भ्लग सुरु गरेको छु। अनि बिहान चाहिँ माथि गएँ, मेलो सेलो बनाएँ अनि आएँ, खानासाना खाने यता त्यता गरेर। अब चाहिँ मेरो हातमा के देख्नुभएको छ? यहाँ छ काइँयो, यहाँ छ कैँची। काइँयोमा चाहिँ मैला रहेछ साथीहरू। यो अस्ति नै त्यो कपाल, बाबाको कपाल काटिदिएर नधोएर राखेको रहेछ। यस्तो don't mind साथीहरू, यसलाई उ नगर्नु होला। अनि मैले चाहिँ भर्खर यसो गर्दा त्यहाँ मैलै देखेर अनि उसो गरेर साथीहरू। अब चाहिँ म बाबाको कपाल काटिदिने हो साथीहरू। बाबाको कपाल लामो लामो भयो कि, अनि त्यही भएर अब बाबाको कपाल काट्नु पर्यो। अनि यहाँ भ्लग पनि बनाउनु पर्यो भनेर आएको साथीहरू। किनकि मलाई अब पहिला पहिला नि त हामीले त अब पहिला पहिला नि हामीले काट्दिने यसो यसो गर्थ्यौँ नि त। अनि त्यति बेला त अब हामीले भ्लग स्टार्ट गरेको थिएनौँ, यो च्यानल पनि खोलेको थिएनौँ। अनि त्यति बेला त अब उस गरेनौँ, अब च्यानल पनि खोलेको थिएनौँ, केही गरेको थिएनौँ। अहिले चाहिँ अब च्यानल खोलेदेखि चाहिँ अब फर्स्ट टाइम हो नि त बाबाको काट्ने कपाल। अनि त्यस भएर मलाई त्यो कुराहरू पनि ट्याक्क त्यो क्याप्चर गरेर राख्न मन लाग्यो कि पछि मेमोरी हुन्छ नि त साथीहरू। अनि त्यही भएर म भिडियो गरिहालौँ न त भनेर चाहिँ भिडियो गरेको। अब त्यस्तो राम्रो काट्न त आउँदैन, अब गाउँघरमा त्यस्तै त हो नि साथीहरू। अब अनि उस गर्न के अरे बाल काट्न भनेर हो उहाँ बरेङ बाक्लुङ पुग्ने कुरा आएन, त्यही भएर त्यो उस हो। अनि बरेङ बाक्लुङ पुग्ने कुरा पनि आएन, त्यही भएर हामी चाहिँ गाउँमा अरूलाई भन्ने कुरा नि भन्ने पनि त्यस्तै हो। त्यही भएर म चाहिँ आज आफै काटिदिन्छु साथीहरू। आज होइन, सधैँ हामी आफै काट्छौँ, बहिनीहरू म जसले पनि काटिदिन्छौँ साथीहरू। यता काइँयोमा आएर चाहिँ काट्ने। बा फेरि गोरु छाड्दैन आत्या खान् क्या।
लाग्यो।
धेरै टाइम लागिरह्यो क्या। शीतल हुन्छ अब। त्यहाँ उ गर्न लागिसक्यो क्या उषा।
सफा गर्न हिजोदेखि गर्न सुरु गरेको चाहिँ।
अगाडिको मात्र नकाट्यो त।
के अरे?
अगाडिको मात्र काटिदिए।
अनि यो उसमा आउँछ, त्यो काट्दैन तर। पुरै ऊ भयो, जसुकै बालै भयो। एकचोटि काट्नु फेरि त्यो आउनु त्यो त्यहाँ अलिकति म शीतल भयो। कालो मेहेन्दी गर, ए कालो मेहेन्दी, कालो कपाल गएन त बाबा। कति उतिखेर फुल पाउनु त।
आज आधा फुलेको छैन।
काटेर पाते भए उका फुलेर भनेको, कोही ठाउँ कालो, कोही ठाउँ सेतो।
मेसिन फुले होइन नि त।
यता फुल्यो, यहाँ फुल्यो होइन।
फोन आहा। सुनिस्?
हँ?
फोन आहा।
कसको?
60 छ, 360।
अन्त बाबालाई खै खै त्यो पसिना। यसो होला त। उसो कस्तो होला? भएन र?
भयो, कुन त भयो होला।
भएन तल त। यता बाख्रा शीतल भएको नि होइन उता। त्यो पहिलाको भन्दा चाहिँ यति त्यो गर्मीमा।
यसले लामो हुँदा यसले काट्न ठिक हुने रहेछ, छोटोमा चाहिँ यसरी ठिक हुँदो रहेछ। बाबा पछि नै थोरै आत्तिर भयो भयो, यति हुन्छ।
सरी।
हिजो चाहिँ अर्को काम लाग्यो।
हँ?
हामी त अर्को लाग्यो।
भएको छद्दे।
एकछिन रेस्ट गरेर जाने बाबा, गोरु चराउनु भर्खरै र।
खोल्दैन रहेछ त्यस्तो।
चर्छ यो उ गर।
नौ एकछिन सुत अनि जा।
खाएको नानी।
भयो बाबा। भयो, अब यतिको, अब फेरि काटौँ। अब पहिला अन्त शीतल भएर राम्रो त आँखाले एक नासको हो नि त। ल भयो, बाबा हिरो भयो, हिरो।
बहुत बजो।
खै बजाउला नि, कति बज्यो। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। माइन्ड नगरेर हेरिदिनु होला, किनकि अब यही बाल काटेको यस्ता यस्तै गरेको नि के भिडियो बनाएर राख्नु पर्यो होला भन्ने अब हुन त सोच्नुहुन्न, त्यही पनि त्यो सोच्नुभयो भने त्यस्तो चाहिँ नसोचिदिनु होला, किनकि हामीले आजसम्म त हामीले भिडियो सिडियो बनाएको थिएनौँ, अब केही गरेको थिएनौँ नि त, किनकि हामीले त जहिल्यै काटिदिन्छौँ नि त बाबाको कपाल, बाल जहिल्यै काटिदिन्छौँ, किनकि हामीलाई त्यस्तो लाग्दैन कि त्यो हुन्छ नि कि अब त्यो भन्ने कुरा त्यो वर्णन गर्नै आउँदैन, साथीहरूले अब बुझ्नुहुन्छ। अनि हामीले जहिले काटिदिन्छौँ। अनि त्यही हो, मैले अघि नै भनेँ, अब यो च्यानल खोलेदेखि चाहिँ अब बाबाको यो फर्स्ट टाइम हो, त्यही भएर मलाई चाहिँ यो कुराहरू पनि हुन्छ नि, बाबा आमासँग गरेको सबै काम अनि एभ्रिथिङ कुराहरू मलाई चाहिँ पुरै क्याप्चर गरेर राख्न मन लाग्छ नि त, त्यही भएर मात्र मैले यो भिडियो बनाएको साथीहरू। त्यही हो, हामीले त अब सधैँ काटिदिइराख्छौँ, त्यही हो भन्दै अब चाहिँ बाल काटिदिएँ बाबाको, अनि बाबा नुहाइ धुवाइ गरेँ। अनि त्यसपछि अब एकछिन रेस्ट गरेर उहाँ जाने अरे के अरे गोरु चराउन। त्यही हो साथीहरू, अब चाहिँ म पनि मेरो यो पुरै यहाँ बालै बाल भएको छ। म यो उस गर्छु कि यहाँ आउनु यो पुसपास गर्छु, हात खुट्टा धुन्छु साथीहरू, हात खुट्टा हो कि हातहरू धुन्छु। त्यही हो, बाबा चाहिँ एकछिन रेस्ट गरेर अनि गोरु चराउन जान्छन् रे। त्यो गोरु चाहिँ जहिल्यै छोडिदिनु पर्छ नि त, जान्छन् रे। अनि उषा पनि भित्र छ। म चाहिँ अब साथीहरू यो भिडियोलाई आज यहीँ इन्ड गर्छु। फेरि अर्को भिडियोमा हजुरहरू माझ भेटिनेछौँ। यदि हजुरहरूलाई मेरो भिडियोहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब, विशेष गरेर त सब्सक्राइब र सेयर गरिदिनु होला। किनकि हजुरहरूले सब्सक्राइब हो कि सेयर गरिदिनु भयो भने हजुरहरू जस्तै माया गर्ने साथीहरूसम्म मेरो भिडियो पुग्छ। अनि मेरो भिडियोहरू उहाँ साथीहरूलाई पनि मन पर्यो भने सब्सक्राइब गरिदिन सक्नुहुनेछ भन्दै हजुरहरूले प्लिज सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ म यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियोमा हजुरहरूमा भेटिनेछु साथीहरू, बाई बाई।